नत्र जन्मियो बुद्धि लिएर तर प्रयोग नगरिकन सकाइयो। त कुनै वस्तु प्राप्त भएर त्यसको सदुपयोग नगरिकन सकाइयो भने फेरि त्यो वस्तु प्राप्त हुँदैन। जस्तो कसैले तपाईलाई केही सामग्री दिए, तपाईले त्यसको सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो भने दिने व्यक्तिले त फेरि दिँदैन नि त्यो सामग्री। कसैले बडो प्रेमपूर्वक चाहिँ वस्त्र दिए, लगाउनु त कहाँ कहाँ ए यसले कपडा दिएछ भनेर च्याप्पै समातेर भुइँ पुस्न लाग्यो भने नयाँ कपडाले अर्कोचोटि दिन मन लाग्छ। त हामीलाई बुद्धि दिए पछाडि हामी बुद्धिको प्रयोग गर्न छोड्यौँ भने, कि परमात्मा तत्त्व प्राप्तिको साक्षात्कारको मार्गमा लाग्न छोड्यौँ भने अर्कोपटक यति बुद्धि आवश्यक पर्दैन हामीलाई। त्यही भएर पशु वृत्ति, पशु योनि प्राप्त हुन्छ। किन? बुद्धि धेरै यसलाई चाहिन्न। यसलाई बुद्धि दिएर पनि यसले गर्ने त्यही आहार, निद्रा, भय, मैथुन, यही चारवटा कुरा सकाउने हो। त्यसका लागि त यति धेरै बुद्धि चाहिन्न नि त। किरा फट्याङ्ग्रादेखि लिएर कुकुर बिरालो सबैको चलेकै छ त। त तत्त्वअनुरूपकै बुद्धि प्राप्त हुन्छ। मनुष्य भएर मान्छेको जस्तो बुद्धि प्राप्त भएपछि मनुष्यको कर्ममा लगाउनुपर्छ। किन? किनभने यो परमात्मालाई नेत्र अथवा सम्पूर्ण इन्द्रियद्वारा दर्शन गर्न सकिन्न। विशुद्ध मनरूपी दीपकले चाहिँ बुद्धिमा जब प्रकाश होला, ज्ञानको प्रकाश छाउला, तब दर्शन गर्न सकिन्छ। सूक्ष्म स्वरूप परमात्मा भन्दा ठुलो सूक्ष्मतर वस्तु कुनै छैन यो जगतमा, त्योभन्दा स्थूलतर वस्तु पनि कोही छैन। सबैतर्फ हात खुट्टा आदि भएको, सबैतर्फ नेत्र शिर मुख आदि सबै भएको, तस्मात् सूक्ष्मात् सूक्ष्मतरम नास्ति स्थूलतरम ततः सर्वतः पाणिपादम तत् सर्वोक्षिशिरोमुखम सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। यस प्रकार चाहिँ त्यो संसारमा सबैलाई चाहिँ व्याप्त गरेर स्थित रहेको त्यो परमात्मालाई नै चाहिँ के छ त भन्दा प्राप्त गर्नुपर्छ। योग भनेको चाहिँ परमात्माको प्राप्तिको मार्ग हो। योग भनेको नाना भाँती खान हुने नहुने सबै थोक हसुरेर शरीर बिग्रे पछाडि त्यसलाई फेरि तन्दुरुस्त बनाउने मार्ग होइन। योग भनेको परमात्मा प्राप्तिको चाहिँ के छ त भन्दाखेरि मार्ग हो। विद्वानहरूले चाहिँ योगलाई केमा प्रयोग गर्छन् त भन्दा काम, क्रोध, लोभ, भय एवं स्वप्न, यी पाँच दोषहरू जो छन् यी दोषहरूलाई चाहिँ जित्नका लागि प्रयोग गर्छन्। स्वप्न भनेको निद्रा, काम, क्रोध, लोभ, भय र निद्रा, यो जित्नका लागि योग हो। यी पाँच दोषहरू पूर्णतया यिनीमाथि चाहिँ के छ त भन्दाखेरि जित हासिल गर्नका लागि योग हो। क्रोध, यिनी मध्येबाट क्रोध जो छ, जो काम, क्रोध, लोभ, भय, स्वप्न, निद्रा आदि मध्येबाट क्रोध जो छ, क्रोधलाई समद्वारा जितिन्छ। सम भनेको मननिग्रह, मनोनिग्रहद्वारा चाहिँ क्रोधलाई जितिन्छ। कामलाई सङ्कल्पद्वारा त्यागिन्छ। अनि धीर व्यक्तिले सत्वगुणको सेवन गरेर निद्रालाई जित्छन् भने यस प्रकार सदा सर्वदा सावधानीपूर्वक आलस्य छोडेर योग सम्बन्धी दोषहरूलाई जित्ने प्रयत्न गर्नुपर्छ। अग्नि एवं ब्राह्मणको पूजा गर्नु एवं देवताहरूलाई प्रणाम गर्नु योगको मूलभूत उद्देश्य यो नै हो। जो व्यक्तिले यस प्रकार आफ्नो मनलाई वशमा गरेर चाहिँ योगको मार्गमा हिँड्छन् त्यस्ता योगी निश्चल मन, बुद्धि एवं इन्द्रियद्वारा जो फल प्राप्त गर्छन् त्यो अजन्मा, पुरातन, अजर, सनातन, नित्य मुक्त, अणुभन्दा पनि अणु, महान भन्दा पनि महान परमात्मा जो छन् ती परमात्माको आत्माद्वारा अनुभव गर्न सक्छन् र आफ्नो सम्बन्धलाई पुनर्स्थापित गर्न सक्छन्। यस प्रकार व्यासजीले जब बताउनुभयो तब शुकजी पुनः प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे पिताजी, वेदमा कतै कर्म गर भनेको छ, कतै कर्म जो छोड भनेको छ। दुई प्रकारका वचन छन्। कतै कर्म गर्नुपर्छ है भनेको छ, कतै कर्म छोडिदेऊ सबै थोकबाट निवृत्त हो भनिएको छ। अब यो कर्म गर्नु ठिक हो कि ज्ञानमा स्थित भएर कर्म गर्नु ठिक हो कि अब कर्म नै त्यागिदिनु ठिक हो कि, अनि यो कर्म गर्नाले कुन गति प्राप्त हुन्छ, कर्म नगर्नाले कुन गति प्राप्त हुन्छ? तब व्यासजी बताउनुहुन्छ, भन्नुहुन्छ, हे बाबु, यो कर्ममय र ज्ञानमय मार्ग क्रमशः विनाशशील र अविनाशी, यी दुईटा मार्गहरू हुन्। के छ त भन्दाखेरि प्रवृत्ति लक्षण धर्म र निवृत्ति लक्षण धर्म, यी दुई मार्ग छन्। प्रवृत्ति लक्षण धर्म भनेको स्वर्ग आदि पाइन्छ, यही लौकिक वस्तुहरू प्राप्त हुन्छ। फलानु पूजा लगायो भने यो काम बन्छ अरे, हरिवंश पुराण लगायो भने छोरो जन्मिन्छ अरे, यता चाहिँ पञ्चमहालक्ष्मीको यज्ञ गर्यो भने धन धान्य आदि पाइन्छ अरे। यो चाहिँ के भयो त भन्दा कर्म गर।
अब धन धान्य आदि चाहियो, छोरो चाहियो, यो चाहियो, ऊ चाहियो भन्नेले कर्म गर। तर के छ, यो चाहिँ प्रवृत्ति लक्षण धर्म भयो, यो चाहिँ विनाशशील छ। किन? छोरो त पाइन्छ, तर पाइन्छ भनेर के अब सधैँ चाहिँ छोरो रहिरहन्छ त? न आफू सधैँ रहन्छ न त्यो छोरो रहन्छ, त विनाशशील भयो नि। ऐश्वर्य पाइन्छ, तर ऐश्वर्य पाएपछि ऐश्वर्य त सधैँ रहन्न, आफ्नो शरीर सधैँ रहन्न, त्यो ऐश्वर्य कहाँ रहन्छ? यो प्रवृत्तिशील हो। यद्यपि यो धर्मकै कार्य भयो, तर प्रवृत्ति मार्गको भयो, यसकारण विनाशशील छ। र अर्को के छ त भन्दाखेरि निवृत्तिको उद्देश्यले प्रतिपादित धर्म, यी चाहिँ दुई मार्ग जहाँ चाहिँ वेद प्रतिष्ठित छ। यस प्रकार सकाम कर्मले मनुष्य बन्धनमा पर्छ र ज्ञानद्वारा मुक्त हुन्छ। मतलब निष्काम भावद्वारा कर्म गर्नाले, ज्ञानमा स्थित रहेर कर्म गर्नाले के छ त भन्दा दूरदर्शी यति चाहिँ जो छन् यिनी ज्ञानमा स्थित रहेर कर्म गर्ने भएका कारण यिनले चाहिँ कर्म नगरे बराबर हुन्छ, मतलब बन्धन हुँदैन। जस्तो कता विद्यालय बन्दैछ अरे, अलिकता पैसा दिनु पर्यो, दान दिनु पर्यो भनेर जुन दिन्छौँ, त्यसले के हुन्छ त? त्यो विद्यालय बनाउन अरूले त्यहाँबाट ज्ञान प्राप्त गरेका कारण त्यसले पुण्य हुन्छ। त्यो पुण्यले त के भयो, स्वर्गमा पुगिन्छ, स्वर्ग त विनाशशील छ, भनेपछि फेरि बन्धनमा त परिहालियो त। यसकारण कर्म गर्नाले मनुष्यले मृत्यु पश्चात 16 तत्त्वद्वारा बनिएको मूर्तिमान शरीर धारण गरेर जन्म लिनुपर्छ। तर ज्ञानको प्रभावले चाहिँ कर्ममा आसक्त नभइकन यस प्रकार कर्म त्यागेका व्यक्ति, कर्म त्यागेका भनेको कर्म नगर्ने भएन कि कर्मको आसक्ति त्यागेका, जसलाई चाहिँ यो लोकका चाहिँ विभिन्न प्रकारका लौकिक फलहरूको चाहिँ कुनै आवश्यकता छैन, त्यस्ता व्यक्ति चाहिँ के छ त भन्दा ज्ञानको प्रभावले जीव नित्य अव्यक्त अविनाशी परमात्मालाई प्राप्त गर्छ। अब 16 तत्त्वद्वारा बनेको शरीर भनेको 5 इन्द्रिय भयो, 5 इन्द्रियका विषय भयो, स्वभाव भयो भनेको शीतोष्णादि धर्म, अनि चेतना भनेको ज्ञान शक्ति, मन प्राण अपान जीवका यी 16 तत्त्वहरू, यी तत्त्वले युक्त शरीर प्राप्त गर्नुपर्छ, जुन के छ, विनाशशील छ। यस प्रकार कुन कर्मद्वारा बन्धन हुन्छ र कुन कर्मद्वारा चाहिँ मोक्ष हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै ज्ञानमा स्थित भएर गरेको चाहिँ कर्मद्वारा के हुन्छ, जीव चाहिँ नित्य अव्यक्त अविनाशी परमात्मालाई प्राप्त गर्न सक्छन्। अब वेदमा जहाँ कर्म नगर भनेर भनिएका वचनहरू के हुन् कि लौकिक वस्तु प्राप्तिका लागि फेरि कर्ममा नलाग भनेको हो भने जहाँ कर्म गर भनिएको छ त्यो के भनेको हो भनेदेखि अनेक प्रकारका चाहिँ दुष्ट कर्म गर्नुभन्दा वेदोक्त शास्त्रीय कर्म गर न, आखिर फल पनि प्राप्त हुन्छ र साथसाथमा के छ त भन्दाखेरि पुण्यको प्रभाव प्रताप पनि बढ्दै जान्छ, स्वर्ग आदि पनि प्राप्त हुन्छ। त यस प्रकार कर्म गर र कर्म नगरको भेद चाहिँ यो भन्ने सम्बन्धमा चर्चा गर्दै आश्रम धर्मको प्रस्तावना गर्दै ब्रह्मचार्य आश्रमको वर्णन गर्दै तत्पश्चात गार्हस्थ धर्मको गृहस्थ धर्मको चर्चा गर्दै वानप्रस्थ एवं सन्यास आश्रमको धर्म र महिमाको वर्णन गर्नुहुन्छ, जो हामीले पूर्व सत्रमा श्रवण गरिसकेका कारण यसलाई चाहिँ अधिक यहाँ चर्चा गर्दैनौँ। केवल सन्यासीहरूको आचरण एवं ज्ञानवान सन्यासीको प्रशंसाको विषय जुन आउँछ यसलाई चाहिँ चर्चा गर्छौँ। पंक्ति क्रमले स्थित जो ब्रह्मचार्य, गृहस्थ र वानप्रस्थ पूर्वोक्त तीन आश्रमहरू छन्, यी आश्रममा चित्तको राग द्वेष आदि दोष जो छ त्यो द्वेषका कारण चाहिँ व्यक्ति प्रवृत्ति मार्गमा लाग्न सक्छ। ती राग द्वेष आदि दोषबाट चाहिँ निवृत्त गरेर तिनलाई नष्ट गरेर व्यक्ति चाहिँ सर्वोत्तम चतुर्थ आश्रम सन्यास ग्रहण गर्ने गर्छ। अब सन्यासी के छन् भने सिद्धि प्राप्तिका लागि कसैलाई पनि साथमा नलिकन एक्लै सन्यास धर्मको पालन गर्नुपर्छ। सन्यासी भनेको छ अब चाहिँ श्रीमतीसँग बसिया छ, छोराछोरीसँग घरमै बसिया छ। सन्यासीले अग्नि स्थापना नगर्ने, घर मन्दिर मठ आदि बनाउनेतिर ध्यान नदिने, भिक्षा लिने, भिक्षा लिनका लागि मात्र गाउँमा प्रवेश गर्ने र भिक्षा पनि यसै नलिने। जोसँग भिक्षा लिइन्छ तिनलाई दुई वचन शास्त्रका वचन सुनाएर भिक्षा लिने। भरे के खाने भोलि के खाने यस्तो सङ्ग्रह नगर्ने, अन्नको सङ्ग्रह नगर्ने। भिक्षामा जति प्राप्त भयो लिने, आफूले खाने शेष रह्यो भने दिइहाल्ने अरूलाई। चित्तवृत्तिहरूलाई एकाग्र गरेर मौन भावले रहने, नियम अनुकूल हल्का भोजन गर्ने, दिन रात एक पटक मात्र भोजन गर्ने, भनेको करिब 24 घण्टामा एक पटक मात्र भोजन गर्ने। भिक्षा पात्र एवं कमण्डलु मात्र साथमा राख्ने, वृक्ष आदिको जडमा हातको सिरानी बनाएर भुइँमा सुत्ने, सुन्दर सुन्दर वस्त्र लगाउने, सिल्का लुगा खोज्दै हिँड्ने, त्यो चिटिक्क परेर चाहिँ बेहुले लगाउने, त्यो जीवनभरि कमाएको चाहिँ बेका दिन देखाउनलाई भयभरका जसरी लगाउँछन् नि त्यो माथितिर लगाउने, के पो भन्थ्यो, शेरवानी लगाउने, त्यो सर्वथा अनुचित छ। कि कपडा यस्तो होस्, शुद्ध होस्, पवित्र होस्, अरूलाई आकर्षित नगर्ने खालको होस्, कोही हेरेर ओहो कति राम्रो लगाएछन् भन्ने खालको चाहिँ नहोस्, शुद्ध र पवित्र होस्। अनि कसैलाई साथमा नराख्ने एवं सब प्राणीहरूप्रति उपेक्षा राख्ने भनेको केही कसैसँग केही पनि अपेक्षा नगर्ने, यी चाहिँ सन्यासीका लक्षणहरू। सन्यासीले कहिल्यै कसैको निन्दा नगर्ने, अनि निन्दा गर्ने त कुरै छोडौँ, निन्दकलाई चाहिँ आँखा जुदाएर पनि नहेर्ने, कोही निन्दा गर्दैछ भने खुरुक्क त्यहाँबाट छोडेर हिँड्ने, कहिल्यै निन्दात्मक वचन कहिले पनि नसुन्ने, अनि ब्राह्मणहरूप्रति कसै प्रकारको चाहिँ निन्दा आदि चर्चा विषयहरू चाहिँ हुँदैछ भने नसुन्ने, आफ्नो निन्दा कसैले गर्दैछन् भने चुपचाप सहन गर्ने, मौन भावलाई अवलम्बन गरेर भवरोग छुट्ने, त्यो कसैले गरेको निन्दालाई चाहिँ यो मेरो भवरोग छुटाउने औषधि हो, त्यही भएर तितो छ मलाई मन परेन, यस्तो भाव राख्ने र के गर्ने त भन्दाखेरि सेवन गर्ने। कसैले आफ्नो निन्दा गर्दैछन् भने चाहिँ खुब ध्यान दिएर सुन्ने र मनमा के भाव राख्ने, म भवरोगी छु, मलाई यो संसारको जड रोग लागेको छ, जडताको रोग, त्यो रोग ठिक पार्ने औषधि यसकै निन्दा हो भन्ने त्यसलाई चाहिँ औषधिका रूपमा ग्रहण गर्ने। कसैलाई केही रोग व्याधि लागेको छ भने औषधि जतिसुकै तितो किन नहोस् खान्छन् नि, त्यसै गरी त्यसलाई चाहिँ खाने र पचाउने। अनि कुनै पनि प्रकारको वस्त्र वल्कल आदिद्वारा आफ्नो शरीर ढाक्ने, अनि जहाँ रुखा सुखा जे प्राप्त हुन्छ भिक्षामा त्यहीद्वारा आफ्नो भोक मेटाउने। तत्पश्चात त्यस्ता जो सन्यासीहरू छन् ती देवताहरूले समेत तिनलाई ब्रह्मज्ञानी मानेर चाहिँ पूज्ने गर्छन्। सन्यासी भइसके पछाडि न जीवनको अभिनन्दन गर्ने न मृत्युको अवहेलना नै गर्ने। जसरी सेवक स्वामीको आदेशको प्रतीक्षा गर्छ त्यसै प्रकार कालको प्रतीक्षा गर्ने। अनि सन्यासीले आफ्नो चित्तलाई राग द्वेष आदि दोषबाट दूषित हुन नदिने, आफ्नो वाणीलाई निन्दा आदि दोषबाट बचाउने, सम्पूर्ण प्रकारका पापबाट मुक्त भएर सर्वथा शत्रुहीन भएर रहने। यस्तो स्थितिमा भए पनि के होस्, अनि त्यसलाई घर किन चाहियो, बङ्गला किन चाहियो, गाडी किन चाहियो, यो स्थितिमा पुगे पछाडि यो स्थितिमा पुगेका सन्यासीहरू सारा जगतका गुरु हुन्, सारा जगतका स्वामी हुन्। यिनका अधीनमा जगत नै भयो भने पनि यिनलाई कुनै स्पृहा छैन, दुरुपयोग गर्दैन। जसलाई स्पृहा छ जगतप्रति तिनले दुरुपयोग गर्ने हो। आजकल साधु सन्त भनिएकै व्यक्तिहरूका हातमा पनि स्रोत साधन परेपछि दुरुपयोग हुने यी गुणहरू नभएर हुने, यी गुण भए पछाडि दुरुपयोग हुन छोड्छ। किन जसलाई केही चाहिएकै छैन उसले के दुरुपयोग गर्ने त? दुरुपयोग त फलानुले चाहिँ यस्तो राम्रो लुगा लगायो गाँठे, अब यो जाबो चाहिँ फाटिसक्यो, दुलो परिसक्यो, चादर ओढेर त म पनि बस्न भएन, एउटा चिटिक्कको कुर्ता त किन्नु पर्यो भन्ने भाव आयो भने अनि स्रोत साधनको दुरुपयोग हुन लाग्ने हो। जसलाई न लाउनु छ, न खानु छ, न सुत्नु छ, न उड्नु छ, जसको कामै के छ भने आएका व्यक्तिलाई दुई वचन सुनाउने, शास्त्रका वचन, र जो भिक्षामा प्राप्त हुन्छ एक छाक खाने हो, त्यो पनि उसलाई के चाहियो बाँकी संसारमा। यसकारण सन्यासीहरूलाई के भनिएको छ भने गोजी सोजी भएका वस्त्र पनि निषेध गरिएको छ। केवल गम्छा कौपिन चाहिँ सन्यासीको सम्पत्ति हो। एउटा डन्डा सन्यासको समयमा एउटा डन्डा पाइन्छ, एक डन्डा त्रिदण्ड, विशेष त जो वैष्णव परम्परामा त्रिदण्ड पाइन्छ, त्यो त्रिदण्ड, एउटा कमण्डलु, एउटा गम्छा र कौपिन वस्त्र, यही मात्र हो सन्यासीको सम्पत्ति। यस प्रकार यी बाहेक अन्य वस्तुप्रति लालसा छ भने त्यो व्यक्ति सन्यास लिन योग्य छैन। कि राडी भन्दा त अलि मोटो चाहिँ डस्ना पाएदेखि, डनलप पाएदेखि सुत्न अलि आराम हुन्थ्यो, यो राडी बिछ्याइदिएर निन्द्रै लागेन भन्ने यदि शरीरमा भाव छ भने, मनमा त्यस्तो स्थिति छ र शरीरले चाहिँ अलि सहजता खोज्ने स्थिति छ भने सन्यासको समय आएको छैन भन्ने विचार गर्नुपर्छ। यो सन्यासको समय आएको छैन। शरीरले डनलप खोज्दैछ भने सन्यासको समय आएको छैन। शरीरले ओहो लाउन जाडो भयो ज्याकेट चाहियो भन्छ भने सन्यासको समय आएको छैन।
शरीरले लौ न गर्मी भयो एसी चाहिन्छ भन्न लाग्छ भने सन्यासको समय आएको छैन, यो बुझ्नुपर्छ। यस प्रकार चर्चा गर्दै महाभूत आदि तत्त्वको विवेचना गर्दै बुद्धिको श्रेष्ठता र प्रकृति पुरुषको विवेकको सम्बन्धमा चर्चा गर्दै ज्ञानका साधन, ज्ञानीको लक्षण र ज्ञानवान व्यक्तिको महिमाको सम्बन्धमा चर्चा गर्दै परमात्मा प्राप्तिको साधनको रूपमा चाहिँ यस प्रकार संसार नदीको वर्णन र ज्ञानद्वारा ब्रह्मको प्राप्ति हुन्छ भन्ने सम्बन्धमा चर्चा गरेर अन्तमा के भन्नुहुन्छ त भन्दा ब्रह्मवेत्ता ब्राह्मणका लक्षण र परब्रह्म प्राप्तिको उपाय सम्बन्धमा भन्दै जो सामान्यतया सम्पूर्ण भूत एवं भौतिक गुणलाई त्यागेर त्यो रहने गर्छन्, सम्पूर्ण प्रकारका भूत र भौतिक गुणलाई त्यागेर जो रहने गर्छन् त्यस्ता व्यक्तिका लागि के छ त भन्दाखेरि त्यस्ता व्यक्तिका लागि दुःख चाहिँ के छ त भन्दा बडो सुखपूर्वक अनायास नष्ट भएर जान्छ। जसरी सूर्य उदय पछाडि अन्धकार नष्ट हुन्छ नि, जो सन्यास मार्गमा यस प्रकार लागेको व्यक्ति छ र जो चाहिँ समस्त भूत एवं भौतिक गुणलाई त्यागिसकेको व्यक्ति छ तिनका लागि चाहिँ सूर्य उदय पछाडि ओहो यो अन्धकार कसरी हटाउने भनेर सोच्नु पर्दैन नि। त्यसै गरी यो संसारको दुःख कसरी हटाउने भनेर त्यस्तो व्यक्तिले सोच्नै पर्दैन, त्यो आफै हटेर जान्छ। गुणको ऐश्वर्य तथा कर्मको परित्याग गरेर विषय वासनाले रहित भएको ब्रह्मवेत्ता पुरुषलाई बुढेसकाल र मृत्युले छुन सक्दैन। किन? मृत्युले छुने भने त जो मृत्युदेखि डराएर भाग्छ तिनलाई पो जबरजस्ती समात्ने हो त। जो चाहिँ गएर मृत्युलाई लु आऊ भनेर अँगालो मार्न जान्छ तिनलाई मृत्युले के समात्ने? मृत्यु सोचमग्न हुन्छ कि अरे सबै त मृत्युदेखि भाग्छन्, यो चाहिँ अँगालो मार्न आउँछ। मृत्यु सोचमग्न हुन्छ, स्पर्श गर्न डराउँछ, किन आयो यो मलाई अँगालो मार्न भनेर। किन जगत त मृत्युदेखि भाग्छ नि भने कोही चाहिँ मृत्युलाई अँगालो मार्न गयो भने त सोच्नु पर्यो नि त, किन आयो यो मलाई अँगालो मार्न। त्यस प्रकार जो व्यक्तिले चाहिँ परम कारण स्वरूप ब्रह्मलाई प्राप्त गरेर कर्ममय प्रकृतिको सीमा नागेको छ त्यो ज्ञानी व्यक्तिले परम पद प्राप्त गर्छ, जो पुनः यो संसारमा चाहिँ फर्किनु पर्दैन भन्ने सम्बन्धमा यस प्रकार चर्चा गर्नुहुन्छ। तत्पश्चात शरीरमा पञ्चभूतको कार्य एवं गुणका सम्बन्धमा चर्चा गर्दै आकाश, वायु, जल, तेज एवं पृथ्वी तथा भाव पदार्थ मतलब गुण, कर्म, सामान्य, विशेष एवं समवाय, अभाव, काल, देहका आत्मा एवं मन यी सबै समस्त पञ्चभौतिक शरीरधारी प्राणीमा जो स्थित रहन्छन्। आकाश आकाश स्वरूप छ, श्रवेन्द्रिय आकाशमय आदि चर्चाहरू हामीले गरिसक्यौँ। ताप, पाक, प्रकाश, नेत्रेन्द्रिय यी सबै तेज अग्नि तत्त्वका कार्यहरू। यस प्रकार चाहिँ यो कुनै प्रकारको वस्तुलाई चाहिँ सडाउनु, गलाउनु, क्षुद्रता, सूक्ष्मता, स्निग्धता यी जलका धर्म आदि बताइएको छ। रगत जो आदि तरल पदार्थ शरीरमा छन्, स्निग्ध पदार्थहरू यी जलमय भए। अनि त्यसै गरी रसेन्द्रिय, जिब्रो, रसी सबै जलका गुणहरू मानिएका छन्। शरीरमा जो सङ्घात या कडापन छ त्यो पृथ्वीको कार्य भयो। हड्डी, दाँत, नङ आदिलाई पृथ्वीको अंश, कपाल आदिलाई पृथ्वीको अंश मानिएको छ। अनि यस प्रकार चाहिँ आकाश स्वरूप जो श्रवणेन्द्रिय, जो मनुष्य शब्द चाहिँ जो छ त्यो आकाशको गुण समान छ भने हिँड्नु डुल्नु वायुको धर्म, प्राण अपान आदि वायु स्वरूप छन्। समान उदान व्यान वायु स्वरूप, यो स्पर्शेन्द्रिय भनेको छाला आदि जो छन् ती चाहिँ वायुमय छन्। तत्पश्चात जो शरीरका रौँहरू भए, कपाल आदि, नाडी आदि भए, यी सबै पृथ्वीबाट उत्पन्न भएका। नाक नामले प्रसिद्ध जो घ्राणेन्द्रिय त्यो सबै पृथ्वीको अंश। यस प्रकार गन्ध नामक विषय पार्थिव गुण हो, पृथ्वीको गुण हो। सबै भूतमा चाहिँ पूर्ववर्ती भूतहरूको गुण, जसरी आकाशमा शब्द मात्र गुण छ, वायुमा शब्द र स्पर्श दुई गुण, तेजमा शब्द स्पर्श र रूप तीन गुण छन्, जलमा शब्द स्पर्श रूप एवं रस चार गुण छन्, पृथ्वीमा शब्द स्पर्श रूप रस एवं गन्ध र गन्ध पाँच गुणहरू छन्। यस प्रकार चर्चा गर्दै अब स्थूल, सूक्ष्म एवं कारण शरीरबाट भिन्न जीवात्मा एवं परमात्मा को चर्चा गर्दै योगद्वारा जीवात्माले परमात्माको साक्षात्कार कसरी गर्न सक्छ भन्ने सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। योग शास्त्रका ज्ञाता शास्त्रोक्त कर्मद्वारा स्थूल शरीरबाट निस्किएको सूक्ष्म स्वरूप जीवात्मालाई देख्न सक्छन्। शरीरको तत्त्व जान्नेवाला जितेन्द्रिय योगीजनहरूले त्यो स्थूल शरीरबाट निस्किएको सूक्ष्म लिङ्ग शरीरले युक्त जीवलाई जीव जो छ आफ्नो आत्मा जो छ त्यसलाई देख्न सक्छन्। ती योगीहरू नित्य स्वरूप जीव सदा साथ सूक्ष्म गुणहरू महत्त्व, अहंकार, अनि पाँच तन्मात्राले युक्त भएर अजर अमर देवता भाँति नित्य प्रति जो विचरण गर्छ त्यो जीवात्मा हो। र त्यो जीवात्मा चाहिँ तेजो तमे तम अति तेजोंसम भूतात्मानं हृदि स्थितं तमोरजोभ्यामाविष्टाः नानु पश्यन्ति मूर्तिषु। यो जीवात्मा जो छ परमात्माकै अंश हो, देहधारीहरूको हृदयमा विराजमान छ। जो व्यक्ति तमोगुण रजोगुण आदिबाट अभिभूत भएर शरीरमा चाहिँ के छन् त भन्दा शरीरलाई नै आत्मा भनेर आध्यात्मिक बुद्धिमा लागेका छन्, ती व्यक्तिहरूले जीवात्माको स्थितिलाई चाहिँ देख्न वा बुझ्न सक्दैनन्। जड स्थूल शरीर, अमूर्त सूक्ष्म शरीर तथा वज्रतुल्य सुदृढ कारण शरीर, यी तीन प्रकारका शरीरहरू छन्। आत्मा प्राप्त गर्ने इच्छा भएका, आत्माको सिद्धि गर्न चाहने इच्छा भएका योगीजनहरूले योग शास्त्र परायण भएर यी तिनै शरीरलाई चाहिँ नाग्ने गर्छन्। सन्यास आश्रमका कर्म भिन्न भिन्न प्रकारका जो बताइएका छन्, समाधिको विषयमा जे जति यहाँ चर्चा गरियो, शाण्डिल्य मुनिले समनाम गरेका नामले चाहिँ यसलाई बताउनु भएको छ। यो भनेको छन्दोग्य उपनिषदमा शाण्डिल्य ब्राह्मणमा यसका सम्बन्धमा चर्चा गरिएको छ, यो सन्यास आश्रमका सम्बन्धमा। जो पञ्चतन्मात्रा मन एवं बुद्धि यी सात सूक्ष्म तत्त्वलाई चाहिँ शाश्वत रूपमा जानेको छ, जो जानकार छ, छ अङ्गले युक्त ऐश्वर्यले युक्त महेश्वरको जसले ज्ञान प्राप्त गरेको छ, त्यस्तो व्यक्तिले त्रिगुणात्मक प्रकृतिको परिणामसहित यो जगत आदि जानेको छ र परब्रह्म परमात्माको पनि साक्षात गरेको छ भन्ने सम्बन्धमा बुझ्नुपर्छ भन्दै तब कामरूपी अद्भुत वृक्ष तथा त्यो कामरूप वृक्षलाई काटे पछाडि बल्ल मुक्ति प्राप्त हुन्छ र त्यो कामरूपी वृक्षलाई कुन उपायद्वारा काट्न सकिन्छ र शरीररूपी नगर कस्तो छ भन्ने सम्बन्धमा वर्णन गर्दै भन्नुहुन्छ, मनुष्यको हृदय भूमिमा मोहरूपी बिउबाट उत्पन्न भएको एउटा विचित्र वृक्ष छ जसको नाम हो काम। क्रोध एवं अभिमान यिनका चाहिँ के हुन् त भन्दाखेरि त्यो मोटा मोटा चाहिँ शाखाहरू, काठहरू हुन्। जो के छ त भन्दाखेरि केही कार्यको जो इच्छा छ, हृदयमा लालसा छ, त्यो लालसा चाहिँ पानी हाल्ने भाँडो जस्तो हो। त्यो यो काम वृक्षलाई चाहिँ हुर्काउन बढाउन जल चाहियो नि, पानी छैन, पानी चाहिँ ईर्ष्याले हाल्छ। अज्ञान चाहिँ यो कामको जरा हो। प्रमाद चाहिँ के छ त भन्दाखेरि यो पानी हो सिंचित गर्ने, अरूको दोष देख्नु, दोष बुद्धि चाहिँ यो काम रूपी वृक्षको के हो भने पातहरू हुन्। र पूर्वजन्ममा गरिएका अनेक प्रकारका पापहरू चाहिँ सारभाग हुन्। शोक यिनको शाखा हो, मोह एवं चिन्ता चाहिँ यसका हाँगाबिगा हुन्। अनि भय काम, जसको हृदयमा जति ज्यादा काम छ, कामासक्त जति छ, त्यति ज्यादा त्यो व्यक्तिको हृदयमा भय अङ्कुरित हुन्छ। यसकारण भय चाहिँ यो कामको फल हो। मोहमा पुर्याउने तृष्णारूपी लताहरू चाहिँ यसमा बेरिएका छन् यो वृक्षमा। लोभी मनुष्य फलामको जन्जिर समान वासनाको बन्धनमा बाँधिएर त्यो फलदायक महान वृक्षको चारैतर्फ चाहिँ के छ त भन्दा लपेटिएर यसमै भएको फल खान भनेर खोज्छ, त्यही भएर सधैँ भयभीत छ। तर जो व्यक्ति फलको लोभले चाहिँ यो वृक्षमा जो व्यक्ति चढ्छ त्यो वृक्षले त्यही व्यक्तिलाई खान्छ भन्ने कुरो बुझ्दैनन्। यसकारण वृक्षमा लागेको फल खान्छु भनेर चढेको व्यक्ति वृक्षलाई नै भक्षण गरिसक्छ। अनि यो शरीर के छ? यो नगर जस्तो छ। बुद्धि यो नगरको रानी जस्ती छिन्। शरीरभित्र रहने मन निश्चयात्मक बुद्धिरूपी जो रानीको अर्थको सिद्धि गराउनेवाला मन्त्रीहरू समान छ। इन्द्रिय चाहिँ सारा नगरमा निवास गर्ने प्रजा जस्ता छन्। मनरूपी मन्त्रीको आज्ञाको अधीन रहेर ती प्रजाहरूको रक्षाका लागि मनलाई अनेक प्रकारका कार्यमा लगाउँछन्। त्यहाँ दुई दारुण दोषहरू छन् जो चाहिँ रजो र तमो नामले प्रख्यात छन् गुणहरू। र नगरका शासक मन, बुद्धि एवं जीव यी तीनका साथ समस्त पूर्ववासी रूप इन्द्रियगण मनद्वारा प्रस्तुत गरिएका शब्द आदि विषयको उपयोग गर्छ। अब के छ त रजोगुण एवं तमोगुण यी दुई दोष निषिद्ध मार्गद्वारा चाहिँ त्यो विषय सुखको आश्रय लिने गर्छन्। त्यहाँ बुद्धि दुर्धर्ष हुँदाहुँदै पनि मनका साथ रहेर चाहिँ त्यो मन समान भएर जान्छ। त्यस समय रजोगुण जनित काम चाहिँ मनलाई आत्माको बलले युक्त भएका कारण यस्तो स्थितिमा हुँदाहुँदै पनि आत्माको बलले युक्त हुँदाहुँदै पनि विवेकले रहित भएका कारण सबैतर्फबाट घेर्न लाग्छ। तब कामले घेरिएको त्यो व्यक्ति रजोगुण रूप कामका साथ मित्रता स्थापित गर्छ। तत्पश्चात मन नै त्यो इन्द्रिय रूप जो इन्द्रिय रूपी जो पूर्वासी जनहरूको रजोगुण जनित कामको हातमा समर्पित हुन्छ। अनि जसरी राजाको विरोधी मन्त्री राज्य एवं प्रजाको शत्रुको हातमा पुग्छ, त्यसै गरी चाहिँ त्यो हृदय चाहिँ अब के भयो, त्यो बुद्धि पनि के भयो, कामद्वारा बाँधिएर चाहिँ इन्द्रियको हातमा पुगे पछाडि अब सत्यानाश भयो, अब सकिन लाग्यो, पतनको मार्ग सुरु भयो। यस प्रकार पञ्चभूत तथा मन एवं बुद्धिको गुणको विस्तृत वर्णन गर्दै युधिष्ठिरले मृत्यु विषयको प्रश्न गर्नुहुन्छ। नारदजीले राजा अकम्पनबाट सँग मृत्युको उत्पत्तिको जो प्रसङ्ग सुनाउनु भएको थियो त्यो प्रसङ्ग चाहिँ यहाँ सुरु हुन्छ। ब्रह्माजीको रोषाग्निबाट प्रजा दग्ध भएको जो वर्णन छ त्यो वर्णन यहाँ सुरु हुन्छ। महादेवजीको प्रार्थनाबाट चाहिँ ब्रह्माजीले आफ्नो रोषाग्निलाई चाहिँ उपसंहार गरिसके पछाडि त्यही रोषाग्नि जो छ त्यसबाट मृत्यु उत्पन्न भएको चाहिँ प्रसङ्ग यहाँ सुनाउनुहुन्छ। भन्नुहुन्छ त्यो क्रोधाग्नि चाहिँ जब उपसंहार गर्नुभयो ब्रह्माले, महात्मा ब्रह्माजीको सम्पूर्ण इन्द्रियबाट चाहिँ मूर्तिमा नारी प्रकट भइन्। वस्त्र कालो र रातो, एकदम कालो र रातो वस्त्र लगाएकी, आँखा चाहिँ के छन् त भन्दा एकदम अभ्यन्तर प्रदेश एकदम काला भएका, त्यो चाहिँ दिव्य कुण्डलले कान्तिमती भएकी, अलौकिक आभूषणले विभूषित भएकी। त्यस समय दुवै जगदीश्वर ब्रह्मा एवं शिवले ती कन्यालाई देख्नुभयो। कन्यालाई देखिसके पछाडि आदिकारक भगवान ब्रह्माले मृत्यु भनेर यस प्रकार बोलाउनु भयो। मृत्यु यति इति महिपाल जय चेमा प्रजा इति, हे मृत्यु भनेर यस प्रकार बोलाउनु भयो। यस प्रकार पुकारेर नजिकमा सन्निकट बोलाएर के भन्नुभयो त भन्दाखेरि तिमी प्रजाको चाहिँ विनाश गर्ने काम तिमीलाई सुम्पिन्छु भन्नुभयो। मैले प्रजाको संहारको भावनाले रोषमा भरिएर तिमीलाई प्रकट गरेका कारण तिमीले चाहिँ प्रजा सकाउनु, अनि प्रजा सकाउनलाई के छ त भन्दाखेरि तिमी चाहिँ त्यो सबै प्रकारका मूढ विद्वान सबै प्रकारका प्रजाको चाहिँ संहार गर्नु। हे कामिनी, तिमी मेरो आदेशले सामान्यतया सारा प्रजा संहार गर, यसद्वारा परम कल्याणको तिमीलाई प्राप्ति होला। ब्रह्माले यति भनेपछि कमलको मालाले अलङ्कृत भएकी नवयौवना मृत्युदेवी आँखाबाट आँसु बगाउँदै बडो दुखी भइन्, चिन्तामा परिन्। सृष्टि भयो, सृष्टि हुनासाथ काम के लगाउँछन् त भन्दा सबैलाई मार्नु अरे। अब कसलाई चाहिँ खुसी लाग्छ त त्यस्तो सुनेर? तब बडो चिन्तामा परिन्। ब्रह्माजीले चाहिँ मानवको हितका लागि आफ्नो दुवै हातमा चाहिँ मृत्यु त्यो रुन लागेको समयमा मृत्युको जो आँखाबाट आँसु झर्यो, आफ्ना हातमा त्यो आँसुलाई चाहिँ धारण गर्नुभयो। मृत्यु के भयो त त्यहाँबाट हिँडिन् घोर तपस्या गर्न भनेर लागे। घोर तपस्यामा लागे पछाडि प्रजापतिको आज्ञाले प्राणीहरूको संहारको कार्य स्वीकार गर्न भनेर लागिन्। त्यहाँ मृत्युदेवी अत्यन्त दुष्कर उत्तम तपस्या गर्दै थिइन्। 15 वर्षसम्म एउटा खुट्टामा खडा रहेर तपस्या गरिन्। यस प्रकार अत्यन्त तपस्या गरे पछाडि ब्रह्माजीले चाहिँ गर, तिमी मेरो आज्ञा पालन गर, तिमी चाहिँ के गर त भन्दाखेरि मेरो आज्ञा बमोजिम संहार गर। गर्दैन, त्यो गर्दैन पनि भन्न सक्दिनँ, किन ब्रह्माको आदेश कसरी टारौँ। फेरि आँखा चिम्लेर अर्को 20 वर्ष तपस्या गरे। तत्पश्चात 20 वर्ष यस प्रकार चाहिँ तपस्या, 20 पद्म वर्षसम्म यस प्रकार तपस्या गरिसके पछाडि 15 पद्म वर्ष पहिले तपस्या गरिन्, त्यहाँबाट 20 पद्म वर्ष तपस्या गरिन् एउटा खुट्टामा चाहिँ खडा भएर। फेरि पनि ब्रह्माले त्यही जिम्मा दिनुभयो, फेरि पनि आँखा बन्द गरेर तपस्यामा लागिन्। तत्पश्चात 10,000 पद्म वर्षसम्म के भयो त भन्दा 20,000 पद्म वर्षसम्म केवल वायुको आहार गरेर तपस्या गरिन्, मौन व्रत धारण गरेर तत्पश्चात जलमा रहेर 8,000 वर्षसम्म तपस्या गरिन्। तब यी कन्या मृत्यु चाहिँ के गरिन् भन्दा यही कौशिकी नदीको तटमा आएर, कोशीको तटमा आएर त्यहाँ चाहिँ वायुको जलको आहार गरेर तिनले पुनः कठोर नियमको पालन गर्न लागिन्। तब ब्रह्माजी फेरि जानुहुन्छ र भन्नुहुन्छ, के गर्दैछौ तिमी, मेरो आज्ञाको पालन गर, तिमी मेरो आज्ञाको पालन गर। तब पुनः मृत्यु भन्छन्, देव म प्रजाको नाश त गर्न सक्दिनँ, यसकारण मलाई अरू केही कार्य दिनुहोस् भन्न लाग्यो। अधर्मको डरले भरिएर बार बार चाहिँ उनी तपस्या गर्छन्। अनि ब्रह्मा चाहिँ के भन्नुहुन्छ भने तिमी नडराऊ, तिमीलाई अधर्म हुँदैन, तिमी प्रजाको संहार गर, तिमीलाई पाप लाग्दैन। के छ त भन्दा तिमीलाई चाहिँ तिम्रो पापबाट तिमीलाई निवृत्त गर्ने मैले मार्ग बनाइसकेको छु। धर्म सनातनश्च, सनातन धर्म चाहिँ के छ त भन्दा तिम्रो भित्र प्रवेश गर्नेछन्, सम्पूर्ण देवता सदा तिम्रो हितमा लाग्नेछन्। हे मृत्यु, मैले तिमी रुँदाखेरि तिम्रो आँखाबाट जो अश्रुबिन्दु आँसुका थोपा झरेका थिए, ती आँसुका थोपा मैले हातमा धारण गरेको थिएँ। त्यतिखेर त्यही आँसुबाट मैले भयङ्कर रोग, जरा, व्याधि आदि बनाएर चाहिँ मनुष्यको गलामा बाँधिदिइसके। अब रोगका कारण, व्याधिका कारण, बुढेसकालका कारण त्यो त मर्छन्, त्यही भएर तिमीलाई पाप लाग्दैन। सबै प्राणीको अन्तकालमा तिमी काम एवं क्रोधका साथ एक साथ चाहिँ के छ त भन्दा तिनलाई चाहिँ काममा लगाइदिनु, काम र क्रोधलाई। यस प्रकार तिमी अप्रमेय धर्म प्राप्ति हुनेछ, तिमीलाई पाप लाग्दैन, किनभने तिम्रो चित्तवृत्ति सदा राग द्वेषबाट शून्य छ, तिमी त सम छौ। यस प्रकार ब्रह्माजीले अनेक हिसाबले सम्झाइ बुझाइ गरिसके पछाडि प्राणीहरूको चाहिँ जो मृत्यु छन् ती मृत्यु चाहिँ समय आए पछाडि यथावत रूपले जीवको संहार गर्छन्, जसको अश्रुपात त्यो मृत्युकालमा प्राप्त भएका कारण रोग व्याधि आदि बनेर जगतका प्राणीलाई चाहिँ संहार गर्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै धर्म अधर्म स्वरूपको निर्णय गर्दै भन्नुहुन्छ, जो स्वयं जीवित रहन चाहन्छ,